प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक अभिवादन छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट पनि हामीलाई एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुन्छ। कार्यक्रम सीधा कुरामा हामी समसामयिक विषयवस्तुमा सीधा संवाद गर्छौँ र अहिले विशेष त पछिल्लो समय नेपालको राजनीति अहिले फेरि फरक ढङ्गले अगाडि बढिरहेको छ। जेठ 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरे बमोजिम राष्ट्रपतिले संसद विघटनको घोषणा गर्नुभएको छ र तत्पश्चात राजनीतिक दलहरू, विशेष त प्रतिपक्षी राजनीतिक दलहरू भने यो कदम असंवैधानिक भएको भनेर उहाँहरू विरोध गरिराख्नु भएको छ। सँगसँगै उहाँले अदालतमा पनि आफ्नो पक्षमा बहुमत हुँदाहुँदै पनि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गर्नु भनेको चाहिँ असंवैधानिक कदम हो भनेर पनि उहाँले भनिराख्नु भएको छ र उहाँहरूले आफ्नो बहुमतको दाबी पनि प्रस्तुत गरिराख्नु भएको छ। र अहिले सर्वोच्च अदालतमा थुप्रै रिट निवेदनहरू, विशेष त यो कदमको विरुद्धमा थुप्रै छुट्टा छुट्टै र राजनीतिक दलहरूले पनि निवेदनहरू त्यहाँ रिट निवेदनहरू प्रस्तुत गर्नुभएको छ र त्यसको फैसला हुने क्रम चाहिँ बाँकी नै रहेको छ। र आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर विशेष त अबको दिनमा यो संवैधानिक जटिलता अथवा संवैधानिक ढङ्गले यो कसरी अगाडि बढ्ला र मुलुकको राजनीति कसरी अगाडि बढ्ला भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ एकजना कानुन व्यवसायी, विशेष त उहाँ लामो समयदेखि राष्ट्रिय मुद्दाहरूमा पनि उहाँले बढी सरोकार राख्नुहुन्छ, उहाँ जानकार राख्नुहुन्छ। अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हाम्रो सिधा संवादमा हुनुहुन्छ। कञ्चनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँ जस्तो विशेष त अहिले अब मैले सोझै सुरु गरिहालेँ, जस्तो पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँले जुन खालको संसद विघटनको सिफारिस गर्नुभयो र सोही मुताबिक राष्ट्रपतिले त्यसलाई विघटनको घोषणा पनि गर्नुभएको छ। यहाँबाट सुरुवात गरौँ। जस्तो यो कदमलाई तपाईँ एउटा कानुन व्यवसायको हैसियतले हेर्दाखेरि, कानुन व्यवसायको रूपमा हेर्दाखेरि चाहिँ तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ, त्यहाँबाट सुरुवात गरौँ।
हेर्नु, सर्वप्रथम चाहिँ के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एउटा आफ्नो सत्ता जोगाउन नसकेपछि पार्टीभित्रको एउटा झगडाको कारण उहाँले चाहिँ गत पुस 5 गते जुन संसद विघटन गर्नुभयो त्यो नै एउटा संविधान विपरीतको कदम भयो भनेर म लगायत हामी धेरैले रिट एउटा निवेदन दायर गऱ्यौँ र त्यसमा लामो समयको सुनवाईपछि एउटा सर्वोच्च अदालतले चाहिँ यो एकदम गैर संवैधानिक छ र संसद चाहिँ पुनर्स्थापना भएर सम्पूर्ण सरकार बन्ने प्रक्रिया हरेक विकल्प रहेसम्म संसद विघटन गर्न मिल्दैन भनेर एउटा संवैधानिक रोबाट व्याख्या गरेर फागुन 11 मा जुन फैसला गर्यो त्यसपछि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आफ्नो जुन संसद विघटनको कदम सर्वोच्चले उल्टाएपछि उहाँलाई त्यो नराम्रो लागिराखेको थियो र उहाँले विभिन्न एउटा क्रियाकलाप र उहाँले विभिन्न तवरबाट फेरि संसद चाहिँ भङ्ग गर्ने एउटा आशय पनि व्यक्त गर्नुभयो र विपक्षी गठबन्धनले एउटा संसदीय अङ्कगणितबाट सरकार गठन गर्न नसकिरहेको अवस्थामा उहाँले एउटा जसपाको एउटा ठुलो नेतृत्वलाई आफू अनुकूल दिएर फेरि उहाँले चाहिँ सरकार बन्न नसक्ने अवस्था सिर्जना गरेर उहाँ गइराख्नु भएको अवस्थामा पछि फेरि अहिले अस्ति चाहिँ फेरि 78 जेठ 8 गते पुनः संसद विघटन जो गर्नुभयो, अब यो चाहिँ त्यो पुस 5कै श्रृङ्खलाकै रूपमा म लिन्छु र संवैधानिक हिसाबमा नि।
यसमा मैले अलिकति जोडिहालेँ, जस्तो पुस 5 को अवस्था र अहिलेको अवस्थामा खासै त्यस्तो तात्विक भिन्नता चाहिँ देख्नुहुन्छ कि हुँदैन अहिले?
अब हेर्नु, सर्वप्रथम चाहिँ के छ भन्दा पुस 5 को विघटन चाहिँ सम्पूर्ण 1 2 3 4वटा प्रक्रिया पुरा गरेर सरकार बन्न नसकेको अवस्थामा संविधानको धारा 76 को 7 अनुसार चाहिँ जब 5 अनुसारको चाहिँ कुनै पनि एउटा सांसदले पनि त्यहाँ चाहिँ सरकार बनाउने दाबी प्रस्तुत गर्न सक्छ र सरकार चाहिँ 30 दिनभित्र विश्वासको मत दिन सकेन भने संविधानको धारा 76(7 अनुसार 6 महिनाभित्र संसद विघटन गर्ने सिफारिस त्यो प्रधानमन्त्रीले गर्न सक्छ। यहाँ चाहिँ अस्तिको 8 गतेको कदममा चाहिँ के भयो भने उहाँले त्यो प्रक्रिया पुऱ्याएको जस्तो देखाउनु भयो। तथापि हेर्नुहोस्, अब 149 जना सांसदहरूमा चाहिँ विपक्षी गठबन्धन शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा चाहिँ एउटा लिएर सांसदको हस्ताक्षर सहित गइरहेको अवस्थामा उहाँले 153 को दाबी प्रस्तुत गर्दा पनि उहाँले एउटा दलीय हिसाबमा त्यो दाबी प्रस्तुत गर्नुभयो। तथापि हामी प्रश्न के देख्छौँ भने उहाँको आफ्नै पार्टीका अधिकांश सांसद चाहिँ शेरबहादुर देउवाको पक्षमा राष्ट्रपति कार्यालयमा सँगै जानुभएको थियो र अहिले अदालतमा पनि जानुभएको छ। र जसपाको एउटा तब्का त्यो बेला राष्ट्रपति कार्यालय पनि विपक्षी गठबन्धनको शेरबहादुर देउवालाई सपोर्ट गरेर गएको थियो र अहिले अदालतमा पनि गएको भएर प्रधानमन्त्रीको चाहिँ त्यो दाबी चाहिँ सरसर्ती हेर्दा चाहिँ स्पष्ट सरकार बनाउने आधार देखिएन। तथापि उहाँले चाहिँ एउटा राष्ट्रपतिलाई आफू अनुकूल लामो समयदेखि चाहिँ एउटा राष्ट्रपति जस्तो सम्मानित संस्थालाई पनि एउटा आफू अनुकूल उहाँले चाहिँ एउटा चाहिँ त्यो परिचालित गरे जस्तो देखाउनु भएको भएर अहिले राष्ट्रपतिले चाहिँ सरकार बनाउने अथवा त्यो संसदीय हस्ताक्षेप छानबिन गर्ने भन्दा पनि चाहिँ फेरि हठात जुन पहिलाकै श्रृङ्खलाको रूपमा संसद विघटन गर्नुभयो, यो संविधान त यो प्रक्रिया पनि पुगेको छैन र यसले चाहिँ एउटा संविधान
यहाँ छु मैले अलिकति जोडिहालेँ। जस्तो तपाईँले यो प्रक्रिया अलिकति क्लियर गरिदिनुहोस् न। जस्तो प्रधानमन्त्रीले चाहिँ के भनिराख्नु भएको छ भने अहिलेको संविधानको धारा 76 को उपधारा 7 बमोजिम नै राष्ट्रपतिमा चाहिँ उहाँले सिफारिस गर्नुभएको, समक्ष सिफारिस गर्नुभएको, जस्तो उहाँले चाहिँ 2 को चाहिँ सरकार गठन गर्नुभयो, त्यस पछाडि 3मा प्रक्रिया अल्पमतको सरकारको फेरि उहाँ प्रधानमन्त्री नियुक्त हुनुभयो, त्यस पछाडि उहाँले यो श्रृङ्खलाबद्ध 5सम्म पुग्दाखेरिसम्म उहाँ चाहिँ त्यो श्रृङ्खला नै त्यसलाई तय गर्दै जानुभएको र 7मा चाहिँ गएर मैले यो सिफारिस गरेको हो भन्ने उहाँको दाबी छ। यो तपाईँहरूले यसलाई कानुनसम्म चाहिँ कतिको त्यसलाई तर्क गर्नुहुन्छ, यो मान्ने हो कि होइन?
सर्वप्रथम चाहिँ हेर्नुहोस्, संविधानको चाहिँ एउटा 76ले विभिन्न त्यो प्रक्रिया चाहिँ सरकार बन्ने निर्धारण गर्यो र अस्ति सर्वोच्च अदालतले पनि जुनसुकै तर्फबाट पनि सरकार बन्न सक्छ, सरकार बन्ने विकल्प छ भनेसम्म संसद विघटन गर्न पाइँदैन भनेर जुन फैसला गर्यो र प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ 76(2) अन्तर्गतको प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँमाथि चाहिँ एउटा विश्वासको मत दिन्छु भनेर जब उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन, उहाँ ठुलो दलको हिसाबमा 76(3) को प्रधानमन्त्री बन्नुभयो र 76(3) को प्रधानमन्त्रीले चाहिँ जब विश्वासको मत 30 दिनभित्र लिन सक्दैन अथवा उहाँले राजीनामा चाहिँ दिनु पर्थ्यो, त्यो भएपछि कहाँ जान्छ भन्दा तपाईँको 76(4) भित्र 30 दिनभित्र विश्वासको मत दिनुपर्छ।
ओहो ओहो हो ओहो
ल त्यो उहाँले मैले लिन्न भन्नुभयो, त्यसमा ठिकै छ, उहाँले नलिने हो भने राजीनामा दिनु पर्थ्यो। र 76(5) को सरकार बन्नलाई चाहिँ कुनै पनि एउटा संसदले चाहिँ म चाहिँ 30 दिनभित्र विश्वासको मत दिन्छु भनेर दाबी प्रस्तुत गर्नु पर्थ्यो। त्यसमा एउटा विपक्षी गठबन्धनबाट शेरबहादुर देउवाले दाबी प्रस्तुत गर्नुभयो, एउटा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले दाबी प्रस्तुत गरे अवस्थामा राष्ट्रपति कार्यालयले चाहिँ 76(5) को सरकार गठनको लागि चाहिँ एउटा बाटो खोलेर जोसुकैलाई हुँदा पनि अथवा हस्ताक्षर छानबिन गरेर त्यो सरकार बन्ने अवस्था दिनु पर्थ्यो। त्यो अवस्था नदिकन प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले त्यो प्रतिनिधि सभा विघटन गरेपछि हेर्नुहोस् त्यहाँ प्रक्रिया एउटा सिस्टम ल्याप्स भयो। अब 76(5) को सरकार त्यहाँ मुभ हुन सकेन अथवा त्यो सरकार बनेर।
ओके, मैले 5मा जानुभन्दा अगाडि मैले यो अलिकति 4को कुरा अलिकति क्लियर गर्न खोजिरहेको म तपाईँसँग, विशेष त यो अब कानुनी कुरा पनि भएको हुनाले यहाँ चाहिँ जस्तो धारा 76को उपधारा 3 अनुसार प्रधानमन्त्री नियुक्त हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अल्पमतको अथवा ठुलो दलको नेताको हैसियतले प्रधानमन्त्री हुनुभयो।
हजुर,
त्यस पछाडि 4 अनुसार चाहिँ उहाँले विश्वासको मत लिन सक्ने आधार मैले देखिनँ, त्यसैले मैले चाहिँ मार्ग प्रशस्त पनि गरिदिएको छु भनेर पनि उहाँले भनेको छ। यो संविधानमा त्यो खालको कुरा उल्लेखित छ कि छैन?
अब हेर्नु संविधानको धारा 77मा के व्यवस्था छ भन्दा प्रधानमन्त्री चाहिँ एउटा विश्वासको मत प्राप्त गर्न नसकेमा प्रधानमन्त्रीको पद जान्छ अथवा बहुमत सांसदले अविश्वासको प्रस्ताव पेश गरेमा जान्छ अथवा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। यी यावत 3-4वटा त्यो चरण छ अथवा प्रधानमन्त्रीको मृत्यु हुनुपर्छ अथवा प्रधानमन्त्रीले पद छोड्ने अवस्थामा 77 अन्तर्गत उहाँले कुनै पनि काम गर्नु भएन, न उहाँले विश्वासको मत दिनुभयो न राजीनामा दिनुभयो। त्यसपछि उहाँले के भन्नुभयो भने राष्ट्रपति कार्यालय 5को प्रक्रिया चाहिँ सुरु गर्नलाई सिफारिस गर्नुभयो। र हेर्नुहोस् यहाँ अरू दलहरू पनि कमजोरी छ, त्यही बेला उहाँहरूले विरोध गर्न
त्यही मैले त्यहाँ जोड्न खोजिरहेको थिएँ, जस्तो चार चाहिँ यो चाहिँ कार्यान्वयनमा आएन। 5 अन्तर्गत राष्ट्रपतिले आह्वान गर्नुभयो, राष्ट्रपतिले 5 अन्तर्गत आह्वान गरिसकेपछि अन्य दलहरूले त्यसलाई चाहिँ स्वीकारेको त देखियो नि फेरि, होइन भने?
त्यो एक्टिभ भएन। त्यो अन्य दलको पनि त्यसमा त्यही बेला विरोध गर्नु पर्थ्यो, किनभने प्रधानमन्त्रीले चाहिँ विश्वासको मत दिन सक्दिनँ भनेर सार्वजनिक रूपमा सार्वजनिक सञ्चार माध्यममा एउटा उहाँले प्रेस मिट गरेर जब भन्नुभयो, त्यो हो भने त उहाँले राजीनामा दिएर 5को सरकारमा उहाँले दाबी प्रस्तुत गर्न सक्नुहुन्थ्यो अथवा 5को सरकार जान सक्थ्यो।
ओहो,
अब यहाँ त के छ भन्दा प्रक्रियागत रूपमा 5को सरकार बन्न लागे जस्तो देखियो, तर प्रक्रियागत रूपमा यो सरकार चाहिँ 76-5 मा प्रवेशै गरेन।
एक्ज्याक्टली।
त्यसकारण पनि यो सर्वोच्च अदालतले चाहिँ यो फैसलालाई चाहिँ फेरि चाहिँ पुनरावलोकन गर्छ भन्ने, उल्टाउँछ भन्ने चाहिँ हाम्रो एउटा कानुनी र संवैधानिक दृष्टिकोण हो।
जस्तो अहिले अब जस्तो एउटा चाहिँ यो 5कै अहिलेको विवाद 5को होइन त, यो अहिलेको विवाद जस्तो राजनीतिक दलहरू र अब प्रधानमन्त्री अथवा राष्ट्रपतिज्यू पनि यसमा अलिकति अब यो विवादमा चाहिँ मुछिने सम्भावना देखियो नि होइन।
हजुर हो,
जस्तो यो भनेको चाहिँ 5को प्रक्रिया पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दै 7मा गएर विघटन भयो भन्ने खालको तर्क कानुन त यो देखिन्छ होइन?
निश्चित रूपमा।
हजुर, यो 5को चाहिँ अब यो विवादको कुरा जस्तो अघि तपाईँले पनि अलिकति उठाइसक्नु भएको छ कि जस्तो राजनीतिक दलहरू दलीय व्यवस्थामा दुईटा दलले अथवा दुईटा प्रधानमन्त्री स्वयंले चाहिँ यो दाबी गर्न मिल्ने अवस्था थियो कि थिएन? उहाँले जब 30 दिनभित्रमा यो विश्वास मत लिने अवधि पनि उहाँले चाहिँ पुरा गर्नुभएको देखिँदैन। उहाँले त्यो भन्दै गर्दाखेरि चाहिँ उहाँ आफैले पनि यो सरकारको दाबी गर्न मिल्छ कि मिल्दैन, त्यो 5 अन्तर्गतको सरकारमा उहाँ जानलाई उहाँले दाबी प्रस्तुत गर्न मिल्छ कि मिल्दैन?
अब हेर्नुहोस्, 76-5 मा चाहिँ के भनेको छ भन्दा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा चाहिँ 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा उपधारा 2 बमोजिमको भने चाहिँ त्यहाँ संसदको कुनै पनि सदस्यले प्रतिनिधि सभा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ। अब यहाँ कुरा के भयो भन्दा यहाँ अघि नै मैले भनिसकेँ, 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा भनेपछि उहाँले विश्वासको मतै लिन खोज्नु भएन।
ओहो,
त्यो विश्वासको मत लिन नखोज्नु भने अर्थ चाहिँ उहाँले चाहिँ के छ भन्दा म अब सरकार सञ्चालन गर्न सक्दिनँ, जसुकैले सरकार चलाऊ भनेर राजीनामा दिनु पर्थ्यो। त्यो काम उहाँले नगरिसकेपछि उपधारा 2 बमोजिम चाहिँ कुनै पनि प्रतिनिधि सभाको सदस्यले त्यो विश्वासको मत लिन्छु भन्ने आधारमा विपक्षी गठबन्धनबाट शेरबहादुर देउवा आउनुभयो। उहाँले बहुमत सदस्यको हस्ताक्षर सहित आउनुभयो र प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ यो दुईटा दलको चाहिँ मलाई विश्वास छ, मसँग पनि धेरै प्रतिनिधि सभा सदस्य छन्। जब दुईटा दाबी प्रस्तुत गर्यो राष्ट्रपति कार्यालयले हेर्नुहोस् त्यहाँ चाहिँ एउटा छानबिन गर्नु पर्थ्यो, उहाँहरूलाई प्रत्यक्ष बोलाएर अथवा छलफल गरेर। राष्ट्रपति कार्यालय पनि त्यो प्रक्रियामा प्रवेशै नगरिकन मैले अघि नै भनिसकेँ 149 जनाको हस्ताक्षर भएपछि त्यो बलियो हुन्छ।
ओहो,
अब दलको चाहिँ बहुमत सदस्य चाहिँ मेरो पक्षमा छन् भनेर प्रधानमन्त्रीले दाबी गर्दा पनि त्यही दलका अधिकांश र जसपाकै अधिकांश सदस्यहरू राष्ट्रपति कार्यालयमै स्वयं हामी चाहिँ विपक्षी गठबन्धनमा पट्टि छौँ भनेर उपस्थित भइसकेपछि राष्ट्रपति कार्यालयले त्यो 76-5 को सरकार गठन गर्नु पर्थ्यो। त्यो गठन गरेर संसदमा 30 दिनभित्र विश्वासको मत दिने जुन समय र सर्वोच्च अदालतको फागुन 11 को फैसलाको आशय पनि त्यो अनुसार गरे भए फुलफिल हुन्थ्यो। यहाँ चाहिँ त्यो प्रक्रिया पुरा नगरे भएर यो चाहिँ संवैधानिक रूपमा र चाहिँ एउटा सर्वोच्च अदालतको फैसलाको चाहिँ त्यो जुन मूल मर्म र भावना अथवा फैसलामा इङ्गित कुरा छ त्यसलाई पनि ल्याप्स भएको भएर यो चाहिँ अब सम्भवतः सर्वोच्च अदालतले एउटा अन्तरिम आदेशै दिएर पनि यसलाई रोक्न सक्ने अवस्था छ। भएन भने पनि एउटा छोटो सुनवाई गरेर फेरि चाहिँ सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने चाहिँ एउटा कानुनी र संवैधानिक हिसाबबाट देखेँ।
यहाँ चाहिँ मैले अलिकता जस्तो राष्ट्रपतिज्यूको चाहिँ भूमिकाको सन्दर्भमा यहाँले अलिकति जोड्दै हुनुहुन्थ्यो नि, जस्तो यो अब दलीय व्यवस्थाको कुरा गर्दै गर्दाखेरि जस्तो प्रतिपक्षी गठबन्धनले 149 जनाको समर्थन प्राप्त संसदको चाहिँ उहाँलाई समर्थन छ भनेर एउटा दाबी प्रस्तुत भयो। त्यस पछाडि प्रधानमन्त्री स्वयंले चाहिँ आफ्नो पार्टी र जसपाको एउटा आधिकारिक एउटा उहाँको चाहिँ प्रेस स्टेटमेन्ट आएको छ कि उहाँको सम्पूर्ण सदस्यले चाहिँ अहिलेको प्रधानमन्त्रीलाई नै समर्थन गर्ने भनेर यो दुईवटा दाबी प्रस्तुत गर्दै गर्दाखेरि जस्तो राष्ट्रपतिज्यूले चाहिँ त्यसलाई कसरी सहजीकरण गर्नु सक्नुहुन्थ्यो त त्यसो भए? यो जस्तो अहिले भनिरहनु भयो नि उहाँले
हेर्नुहोस्, सर्वप्रथम चाहिँ हाम्रो संविधानको भाग 6 को धारा 61 मा राष्ट्रपति सम्बन्धी व्यवस्था छ। त्यसकोमा चाहिँ तपाईँको हेर्नुहोस्, राष्ट्रपति चाहिँ नेपालको राष्ट्राध्यक्ष हुनेछ, निजले संविधान र सङ्घीय कानुन आफ्नो कार्य सम्पादन गर्नेछ, राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ, संविधान पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भन्ने यी विभिन्न व्यवस्था छन् नि। राष्ट्रपतिले चाहिँ एउटा संविधान अनुसारको जुन 76(5) को प्रक्रिया अन्तर्गत सरकार बन्नलाई उहाँले त्यो सहजीकरण र भूमिका खेल्नु पर्थ्यो। र अर्को कुरा चाहिँ राष्ट्रपतिले हेर्नुहोस्, एउटा संसद विघटन पुस 5 मा भएर एउटा चाहिँ राष्ट्रपति कार्यालय लगायत प्रधानमन्त्रीले गरेको कदम सम्मानित सर्वोच्च अदालतले गैर संवैधानिक ठहराइसकेपछि फेरि यस्तै कदम चाल्दा चाहिँ उहाँले चाहिँ एउटा पर्याप्त त्यो फैसलाको अध्ययन गर्नु पर्थ्यो र कानुनी रोहबाट उहाँले प्रधानमन्त्रीको सिफारिस रोक्न नसक्दा पनि त्यसमाथि पर्याप्त छलफल गरेर विपक्षीहरूलाई सशरीर दुवै पक्षकोलाई तपाईँहरूको पक्षका सदस्यहरू कसले सरकार बनाउन सक्छ उपस्थित हुनुहोस् भनेर त्यो एउटा राष्ट्रपति कार्यालय त्यहाँ भूमिका खेले भए एउटा निष्पक्ष पनि देखिन्थ्यो र विपक्षी गठबन्धन पनि अहिले सर्वोच्च अदालत जाने आधार रहँदैन थियो। अब सम्मानित सर्वोच्च अदालतले अस्ति 146 जना विपक्षी प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा जब अदालतमा गयो, हेर्नुहोस् यो 76(5) अन्तर्गतकै प्रक्रिया पुरा गरे नगरे अवस्था हेर्न पर्ने छ र त्यही आधारबाट चाहिँ अब भोलि फैसला आउँदा चाहिँ फेरि चाहिँ एउटा राष्ट्रपति र प्रधानमन्त्रीको कदम चाहिँ गैर संवैधानिक ठहरियो भने यो एकदम विवादित र हरेक पटक चाहिँ एउटा आलोचित यो राष्ट्रपति जस्तो संस्था पनि भएर बस्नुपर्ने अवस्था रहन्छ।
यो अहिले तपाईँ त अब जस्तो पुस 5 को चाहिँ विषयमा अझ नजिकबाट तपाईँले त्यसलाई चाहिँ वकालत गरिराख्नु भएको र तपाईँकै पक्षमै भनौँ न अझ विशेष त सर्वोच्चले पनि निर्णय गरेको अवस्था, ठ्याक्कै तपाईँले अहिले कानुन त हेर्दाखेरि जस्तो पुस 5 को अवस्था र अहिलेको यो जेठ 7 मध्यराति अथवा 8 गते भनौँ न, त्यो खासै तात्विक केही पनि भिन्नता चाहिँ देखिँदैन।
यसमा के छ भने मैले अरूलाई पनि सुरुदेखि भनिरहेको छु, तपाईँलाई पनि भन्दैछु, प्रधानमन्त्रीले चाहिँ यो पुस के अरे अस्ति पुस 5 को जुन फैसला उहाँलाई त्यो मन परिरहेको थिएन, पुस 5 को प्रतिनिधि सभा विघटन उहाँलाई ठिक लागिरहेको थियो र फागुन 11 को फैसला मन परिरहेको थिएन। उहाँले लामो समयदेखि फेरि प्रतिनिधि सभा विघटन गर्न जुन कोसिस र उहाँले त्यो तर्फ लगिराख्नु भएको थियो। अस्ति जेठ 8 गते संसद चाहिँ फेरि भङ्ग गर्दा पनि यो 76(5) को प्रक्रिया चाहिँ पुरा गरे जस्तो देखाए पनि एउटा कार्यान्वयनको तहमा त्यहाँ चाहिँ एउटा प्रक्रिया पुरा भएको छैन र राष्ट्रपति कार्यालयले त्यसतर्फ नगइकन फेरि संसद विघटन गएको भएर मैले चाहिँ यो पुरानो र यो दुइटै संसद भङ्गलाई चाहिँ संवैधानिक रूपमा र कानुनी रूपमा चाहिँ त्रुटिपूर्ण देख्छु।
हजुर, जस्तो अब मैले अलिकति अब यो अब हुन त यो दलीय यो राजनीतिक कुरा पनि होला, तपाईँ चाहिँ विशेष त कानुनको एउटा विद्यार्थीको हिसाबले मैले अलिकति जोड्न खोजिरहेको हाम्रो नेपालको सन्दर्भमा एउटा दलीय राजनीति अथवा दलगत चाहिँ हाम्रो व्यवस्था हुँदाहुँदै एउटा दलको आधिकारिक नेतालाई त्यही दलका सांसदहरूले चाहिँ समर्थन नगरेर अर्को दलको व्यक्तिलाई कुनै एउटा व्यक्ति ABCD जसोलाई पनि समर्थन गर्न सकिन्छ कि सकिँदैन, अथवा त्यो चाहिँ खास कानुनी हिसाबको विषय नै होइन कि अथवा यो चाहिँ राजनीतिक विषय मात्रै हो? जस्तो अहिले त त्यसरी देखिएको छ नि यहाँ चाहिँ असो अहिले यसले चाहिँ एउटा कन्ट्रोभर्सी पनि क्रिएट गर्ने होला, अब कारवाहीको प्रक्रियाहरू पनि अगाडि बढिरहेछ, त्यसले खासै तात्विक अर्थ राख्छ कि राख्दैन दलीय व्यवस्थामा?
अब यस्तो छ, हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को अब एउटा हाम्रो संविधानमै राजनीतिक दल सम्बन्धी जुन प्रावधान छ, राजनीतिक दलहरूले चाहिँ एउटा संसदीय प्रणाली र एउटा दलीय उसमा बसेर कुनै पनि दलको सदस्यबाट निष्कासित भयो भने सांसद पनि हट्ने एउटा व्यवस्था छ र दलीय व्हिपहरू अथवा दलीय निर्देशन पालना गर्नुपर्ने कुरा त्यो एउटा संसदीय प्रणालीमा दलीय व्यवस्थामा त्यो व्यवस्था छ। तथापि अहिलेको संविधानको धारा 76(5) अन्तर्गतको सरकार चाहिँ तपाईँको के छ भन्दा कुनै पनि एउटा सांसदले समेत त्यहाँ दाबी प्रस्तुत गर्न सक्ने र त्यो सांसदले चाहिँ बहुमत सदस्यको चाहिँ एउटा चाहिँ ऊ लिएर चाहिँ सरकार बनाउन सक्छु, 30 दिनभित्र विश्वासको मत लिन्छु भन्ने अवस्थामा त्यहाँ चाहिँ एउटा दलीय कुरा भन्दा पनि एउटा सांसदको भूमिका महत्त्वपूर्ण रहन्छ र त्यो अवस्थासम्म प्रधानमन्त्रीकै दलका सांसदलाई पनि कारवाही नगरिरहेको अवस्थामा ती सांसदहरूको एउटा वैधानिक अस्तित्व रहिरहेको अवस्था थियो र बहुमत सांसदले चाहिँ विपक्षी गठबन्धनका शेरबहादुर देउवालाई चाहिँ उहाँलाई एउटा व्यक्तिको रूपमा 76(5) अन्तर्गत म चाहिँ 30 दिनभित्र विश्वासको मत दिएर सरकार गठन गर्छु भनेर सपोर्ट गरिरहेको अवस्थामा अब यो त्यतातर्फ नजानु भने चाहिँ यो संवैधानिक चाहिँ त्रुटि हुन्छ।
ओके, यो दलहरूको जस्तो आफ्नै दलको भन्दा बाहिरको प्रधानमन्त्री खोज्नलाई पनि सांसदहरू इन्डिभिजुअली चाहिँ उहाँहरू स्वायत्त छन् यो धारा 5 अन्तर्गतको सरकार गठनको लागि। त्यसो भए
धारा 5 को चाहिँ आशय त्यही देखिन्छ, किनभने एउटा दुई वा दुईभन्दा बढी दलको समर्थनमा 76(2) अनुसार र ठुलो दलको हिसाबमा 76(1) अनुसार र त्यो विभिन्न एक्सर्साइज गरेर दुई वा दुईभन्दा बढी दल नसक्यो भने ठुलो दल 76(3) अन्तर्गत सरकार बनेर त्यसले 30 दिनभित्र विश्वासको मत लिन सकेन भने अनि कुनै पनि एउटा सांसदले दाबी प्रस्तुत गर्ने जुन एउटा 76(5) को व्यवस्था छ त्यो हेर्दा चाहिँ त्यो एउटा सांसदको रूपमा इन्डिभिजुअल रूपमा उसले चाहिँ आफ्नो दाबी प्रस्तुत गर्न सक्छ र त्यहाँ बहुमत सांसदको चाहिँ उसलाई समर्थन 30 दिनभित्र आउँछ भने अब होला दलको चाहिँ व्हिप उल्लङ्घन गरेर अथवा दलको निर्देशन मानेन भने कारवाही हुने त्यो पछिको कुरा भयो, तर त्यो अन्तर्गत चाहिँ सरकार बन्न सक्ने अवस्था चाहिँ देखिन्छ।
यो अहिले अर्को यहाँले जस्तो कारवाही कुरा गरिहाल्नुभयो, मानौ सपोज चाहिँ जस्तो आफ्नो दलको व्हिप नमानेर अगाडि बढेका सांसदहरूलाई पार्टीले चाहिँ कारवाही गर्यो भने चाहिँ उसको हैसियत के हुन्छ?
हेर्नुहोस्, अब यो ठ्याक्कै कुरा कहाँ आउँछ भन्दा अहिले 76(7) अन्तर्गत जुन प्रतिनिधि सभा विघटन भएर 6 महिनाभित्र चुनावको सिफारिस भयो, अहिले 76(5) को सरकारमा जो दाबी प्रस्तुत गरे 149 जना हुनुहुन्छ, उहाँहरूको बहुमतले भोलि 30 दिनभित्र विश्वासको मत लिन सकेन अथवा कोही सांसद पदच्युत भयो र त्यो बहुमत सांसद पुगेन भने त्यो बेलामा चाहिँ के छ भन्दा अहिले जो सरकार चाहिँ 76(5) अन्तर्गत 30 दिनभित्र विश्वासको मत लिन चाहिँ खोजेर बन्थ्यो, त्यो नियुक्त प्रधानमन्त्रीले अनि संसद विघटन गरेर चुनाव गर्न सक्ने व्यवस्था चाहिँ हो यो।
ओहो, चुनावको नेतृत्व चाहिँ अब बन्ने सरकारले गर्छ भन्ने नै हो चुनाव यदि भयो भने, होइन?
निश्चय रूपमा चुनाव चाहिँ 76(5) अन्तर्गतको जो सरकारले चाहिँ एउटा बनेर त्यसले चाहिँ 30 दिनभित्र विश्वासको मत लिन सकेन भने अनि त्यसले चाहिँ 6 महिनाभित्र चुनावको सिफारिस गर्ने हाम्रो संवैधानिक व्यवस्था हो।
हजुर कञ्चनजी, यहाँलाई धेरै धेरै धन्यवाद। मैले धेरै महत्त्वपूर्ण सन्दर्भमा आफ्नो विचार राखिदिनु भयो, हामीलाई समय दिनुभयो। विशेष त अहिले पछिल्लो घटनाक्रम, राजनीतिक घटनाक्रम र त्यसमा अझ विशेष त यो कानुनी विषय अझ बन्दै गएको छ, यो पेचिलो बन्दै गएको छ, यो विषयमा चाहिँ यहाँले महत्त्वपूर्ण धारणा राखिदिनु भयो हाम्रो कार्यक्रममा, विशेष त हामीलाई समय दिनुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हवस्, तपाईँलाई र तपाईँको रेडियो मार्फत मेरा पनि केही कुरा राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि।
हजुर श्रोता, आज हामीले संवाद गऱ्यौँ विशेष त पछिल्लो पटक जेठ 7 गते प्रधानमन्त्रीले पुनः संसद विघटनको सिफारिस गर्नुभयो र सोही मुताबिक राष्ट्रपतिले संसद विघटनको घोषणा गर्नुभएको छ र तत्पश्चात फेरि राजनीतिक तरङ्गित भएको छ। प्रतिपक्षी दलहरूले यसको विरोध गरिराख्नु भएको छ कि यो असंवैधानिक गतिविधि हो भनेर, यो कदम हो भनेर उहाँहरू अहिले सर्वोच्च अदालत समक्ष पुगिराख्नु भएको छ। सर्वोच्च अदालतमा यो विषय विचाराधीन रहेको छ, यो मुद्दा विचाराधीन रहेको छ र अबको दिनमा मुलुक अथवा यो समग्र राजनीतिक परिस्थिति चाहिँ कसरी अगाडि बढ्ला भन्ने विषयमा केन्द्रित रहेर आज हामीले विशेष संवाद गर्यौँ। हामीसँग हुनुहुन्थ्यो कानुन व्यवसायी अधिवक्ता कञ्चन कृष्ण न्यौपाने। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र सुरेश भण्डारीसँगै म कार्यक्रम प्रस्तोता विमल थापा पनि बिदा हुन्छु। तपाईँ क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।